यो आगो लगाउने मान्छे भनेको नि ओम अर्याल गृहमन्त्री, सुशीला कार्की, अभिषेक सिंह, तपाईँको चाहिँ नि नामै लिउनु भनौँ बालेन, रासपाका जम्मै हुन्।
बालेनले उता केपीलाई दोष लगाइसके, स्ट्याटसमा देख्नुभयो होला तपाईँले।
त्यहाँ स्ट्याटस छोडिदिनु न, मेरो अगाडि एकछिन बालेन र मलाई बहस गराइदिउँ न, थाहा भइहाल्छ।
उहाँले बहस गर्नुहुन्न, हत्याराहरूसँग बहस गर्नुहुन्न उहाँले।
अनि बस को दुर्गा प्रसाद हत्यारा कि ऊ उनीहरू हत्यारा हुन्। सिंहदरबारमा आगो लगाएर नि 75जना बच्चा मराएर अनि त्यहाँबाट आर्मीसँग कुरा गर्नुहोस्, अब सबै सकिएको छ भनेर डिजाइनरको मसँग त प्रमाण छ। सिरियसबाट एउटा कुरा भन्नु, अब आउने हप्ता दिनमा एउटा भिडियो आउँदैछ कि उहाँहरूको असलियत चिज ल्याएर म देखाइदिँदैछु, आउँदैछ पर्खिनुहोस् भन्नु।
ओलीले पनि सार्वजनिक बहस गरौँ भने तर बालेनले मानेन। हत्यारा पहिला 76 जनाको हत्याको
दम हुनु, एकछिन दम हुनु पऱ्यो नि।
ओलीसँग प्रतिस्पर्धा गर्ने दम छैन।
ल मसँग गराइदिउँ न डिबेट, मसँग गरौँ न, रोडमा डिबेट गरौँ न, काठमाडौँमा के के भएको छ कुरा गरेर हुन्छ
रोडमै डिबेट। झापा 5 अब के बार बालेन सरकार मान्नुहुन्छ?
त्यो हुन्छ कि? अब हामी जाउँ न पहिला, हामीलाई झापा पुग्न दिन्न।
मान्नुहुन्छ कि नै? के हुन्छ झापामा?
झापाको भाइ यो दुर्गा प्रसाई गरेर दमकमा उभिँदा के हुन्छ भाइ? कसको पक्षमा हुन्छ माहौल? हो कि होइन? दमकको मान्छे तिमी होइन, हो कि होइन? ए त्यहाँ 200जना मान्छे आएर यसो भिडियो खिचेर सोसियल मिडिया फेक मिडिया चलाएर हुन्छ
भनेको झापामा बालेनको माहौल छैन।
माहौल त। हेर्नुहोस्, मैले भने त यहाँ कुकुर कुकुर जोल्थ्यो भने पनि मान्छेको भिड हुन्छ क्या हेर्नलाई। काम नभएका मान्छे धेरै छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? काम गर्ने मान्छेको चाहिँ कुरा गर्नु न।